दर्शकवृन्द नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छौँ आजको यस विशेष भिडियोमा। दर्शकवृन्द, आजको यस भिडियोमा भुन्टी भाग 80 मा के के भयो र अब आउने भागहरूमा के के हुँदैछ त यस भिडियोको बारेमा विशेष भिडियो लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला र साथै हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ भने नजिकै रहेको रातो बटन सब्सक्राइब गरी बेल आइकनलाई थिची हामीसँगै जोडिनुहोला। भुन्टी सिरियल नछुटाई हेर्ने र माया गर्ने जतिले यो भिडियोलाई सानो लाइक गरी बढीभन्दा बढी सेयर गरी हरेक नेपालीको हात हातमा पुर्याइदिनुहोला। दर्शकवृन्द, भुन्टी सिरियल भने पछाडि हरेक नेपालीको मनमा खुसी छाउने गरेको छ भने यो सिरियल हरेक हप्तामा एक पटक आउने गरेको छ, जुन सिरियल सुकुमाया युट्युब च्यानल मार्फत आउने गर्छ। दर्शकवृन्द, यो सिरियल अर्थात् भुन्टी सिरियल गाउँघरमा रहेका चेलीबेटीको कथालाई समेटिएर बनाइएको हो भने यस सिरियलमा हामीले मुख्य पात्रको रूपमा भुन्टी र सुकुमायालाई देख्न सक्छौँ, जसको रियल नाम भने आशा खड्का रहेको छ। लेखक तथा निर्देशक पनि आशा खड्का नै रहेकी छन्। दर्शकवृन्द, भुन्टी सिरियलकी मुख्य पात्र भुन्टी अर्थात् आशा खड्काले लेखेका यी कथाहरू तपाईलाई कस्तो लाग्छ कमेन्ट बक्समा प्रतिक्रिया छोड्नुहोला र साथै यो भिडियोलाई अहिले देश विदेश कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु नभुल्नुहोला। दर्शकवृन्द, भुन्टी भाग 80 त हजुरहरूले हेरिसक्नु भएको होला, जुन भागमा भुन्टीले टन्नै पैसा कमाएर काठमाडौँबाट आफ्नो गाउँ फर्किन्छिन्। घरमा आउने बेलामा भुन्टी कार सिकेर आफै कार चलाएर आएकी हुन्छिन्, जसलाई देखेर गाउँलेले प्रशंसा गर्दछन् र भुन्टीको घरमा कहिल्यै नआउने पाहुना पनि दसैँको टीका लगाउन आउँछन् र टीका लगाउँछन्, जसलाई देखेर मुकुली लोभले अत्तालिन्छिन्। काठमाडौँबाट घर आएपछि भुन्टीले मामाको हातबाट टीका लगाउन जाने कुरा आमासँग गर्छिन्। आमासँग यस्तो कुरा गरेपछि आफूले दुःख पाएको बेलामा माइजूले आफूलाई गरेको नराम्रा व्यवहारहरू सबै भुन्टीलाई सुनाउँछिन्। आमाको यस्तो कुरा सुनेपछि भुन्टीले देखाउनकै लागि भए पनि मामा घर जाने निदो गर्छिन् र आमा बुबालाई लिएर मामा घर जान्छिन्। मामा घरमा पुगेपछि भुन्टीले मामाको हातबाट मात्र टीका लगाउँछिन् र मामालाई उतै आफ्नो घरमा एक्लै आउनुहोस्, उतै बसौँला, रमाइलो गरौँला भन्दै केही कोसेली पनि नदिई घरतिर फर्किन्छिन्। भुन्टी त घर आउँछिन्, उता मामाले आफ्नो श्रीमती अर्थात् माइजूलाई तैँले गर्दा आज मेरो भान्जा भान्जी घरमा नै नपसी गए भन्दै गाली गर्छन् र श्रीमतीलाई घरबाट निस्कन भन्दै भित्र जान्छन्। आफ्नै श्रीमानले यस्तो भनेपछि मैले किन हेपेकी हुम्ला भन्दै पछुताउँदै माइजू बाहिरै बसिन्। यहाँसम्मको कथालाई तपाईले भाग 80 मा हेरिसक्नु भएको छ भने के अब आउने भागहरूमा मामाले माइजूलाई घरबाट निकाल्दैलान् त? के अब आउने भागहरूमा भुन्टीले कमाएको पैसा मुकुलीको आँखा लाग्छ होला त? दर्शकवृन्द, तपाईलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला र साथै यदि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाई हामीसँगै जोडिनुहोला। यस्तै रोचक भिडियो लिएर पुनः उपस्थित हुने बाचा गर्दै अहिलेलाई यस जानकारीबाट बिदा हुन्छौँ। हवस् त, नमस्ते।